एउटा तपाईँको जन्मेको 15 दिनदेखिको सिङ आउनुपर्छ, एकदम यस्तो बाँसको टुसा जस्तो सेतो सफा सिङ हुनु पर्यो।
हजुर। ए हजुर।
अनि अनुहार लामो, आँखा निस्केको, कान ठाडो, लुर्का, घाँटी लामो, हाइट लामो, यस्तो लामो, अनि पछाडि यो ब्याक साइड बसेको प्योर सानन चाहिँ त्यस्तो हुन्छ।
हजुर। ए हजुर।
यो चाहिँ अब स्विजरल्यान्ड सानेन भन्छ, स्विजरल्यान्ड ब्रिड हो होइन।
हजुर हजुर।
मेन भनेको दुध दुहुने बाख्रा हो।
कति महिनाको यो?
यो लगभग 3 महिना पुग्यो।
एकचोटि भुइँमा राख्नुहोस् त यसलाई। ए नि मजाले बढेको छ त।
यो यस्तो हुन्छ तपाईँको सेतो देख्दामै सानेन त साने नै हो, तर यिनीहरूको पर्सेन्टेज र क्वालिटीमा जानुपर्ने हुँदाखेरि जति प्युरिटीमा आयो त्यति छिटो बढ्ने र सिङ छिटो ठुलो हुने है।
हजुर हजुर।
सानेनको यसलाई चिनो भनेको लुर्का आउने, कान ठाडो हुने होइन, सिङ एकदमै छिटो बढ्ने, सेतो जिउ, लामो अकुलो, हेर्दा अलिकति बोरहरू जस्तो मोटो चाहिँ हुँदैन।
ए दुईवटा लुर्का। हजुर हजुर। नमस्ते, आज चाहिँ म इन्डियामा छु अथवा दार्जिलिङको राङवाङ फोरेस्ट बस्ती पशुपति नगरभन्दा करिब 2 किलोमिटर पछाडि भित्र यता इन्डियापट्टि छु र आज म तपाईँलाई एउटा यस्तो नर्सरीमा लिएर आएको छु। तपाईँले यहाँबाट देख्नुहुन्छ यो नर्सरी मात्र होइन, यो एउटा नर्सरी साथै कृषि फार्म र यो फार्म सञ्चालन गर्नुहुने मसँग एकजना युवा कृषक हुनुहुन्छ। उमेरले मभन्दा अलिकति सानो हुन्छ तर प्र्याक्टिकल अथवा व्यावहारिक रूपले एकदमै राम्रो काम गर्नुभएको छ भन्ने सुने पछाडि म नेपालबाट यहाँ आएको छु। अब उहाँले के के गर्नुभएको छ भन्ने कुरा चाहिँ उहाँसँगै सम्पूर्ण कुरा बुझौँ ल। म चाहिँ आज यहाँ तपाईँको दार्जिलिङ डिस्ट्रिक्ट होइन, यो चाहिँ ठ्याक्कै ल के डाँडा पो भन्थ्यो बिर्सिहालेँ, मुखिया नर्सरी भन्ने चाहिँ एउटा नर्सरी यहाँ एक नम्बर राम्रो नर्सरी छ भनेर चाहिँ होइन, कस्तो रहेछ भनेर ट्याक्क चाहिँ तपाईँलाई देखाउँ भनेर आज चाहिँ मुखिया नर्सरीतिर जाँदै गरेको। म जाने चाहिँ यतै तलतिर रहेछ होइन, यहाँ तलतिर रहेछ। यहाँ चाहिँ टनलहरू त्यो तल टनलहरू चाहिँ देख्दैछ, त्यतै हो कि त्यही जस्तो लाग्यो है। ऊ त्यो तल तपाईँले देख्नुभयो नि टनलहरू चाहिँ ऊ त्यो तल चाहिँ त्यतै हो कि जस्तो लाग्यो लाग्न चाहिँ होइन। अब म त्यहाँ जाँदैछु, हेरौँ कस्तो छ नर्सरी, एउटा राम्रै भिडियो चाहिँ निर्माण गरौँ नर्सरी व्यवसाय सम्बन्धी भनेर पनि, फुलखेती सम्बन्धी भनेर पनि म चाहिँ यता आउँदै गरेको। कस्तो दामी ठाउँ हेर्नु न, यहाँ पछाडि टक्क सल्लो होइन। म अगाडि पनि देखाउँ है तपाईँलाई, यता अगाडिको दृश्य चाहिँ यस्तो छ चट्ट। अब यो म जाँदै गरेको चाहिँ मुखिया नर्सरी, ए ऊ तल तल टनलहरू देख्दैछु होइन। त्यहाँ चट्ट गएर एउटा चाहिँ भिडियो तपाईँहरू सामु चाहिँ एउटा ल्याउँ। आज चाहिँ यो यता दार्जिलिङ डिस्ट्रिक्ट यो ठ्याक्क पशुपति नगरबाट चाहिँ करिब ट्याक्सीमा 5-10 मिनट लाग्दो रहेछ, 20 रुपियाँ भारू चाहिँ भाडा रहेछ होइन। त्यो हुँदा ठ्याक्कै म यता आएँ। म तपाईँलाई त्यहाँ देखाउँछु कस्तो के के छ है। अब यहाँ चाहिँ के के को बिरुवाहरू चाहिँ पाउँछ भनेर चाहिँ म त्यता जाँदै गरेको। अब म झर्ने चाहिँ यहीँबाट होला। ल ठ्याक्क ए सिँढी सिँढी छ, मेरो ठुलो बुढी हल्लाउँदै हिँडिरहेको। ल है त, अब बाँकी कुरा चाहिँ म त्यहीँबाट देखाउँछु ल। तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्ते है। फर्स्ट त मलाई भन्दा पनि तपाईँलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु, यति टाढोबाट हामी जस्तो कृषकलाई सम्झेर यहाँसम्म आइदिनु भएको छ है।
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो चाहिँ तपाईँको नाम चाहिँ सन्जय मुखिया हो, तर अब सूर्य फार्म एन्ड नर्सरी भनेर चाहिँ प्रायःले चिन्नुहुन्छ है। मेरो जग्गाको नाम चाहिँ राङबाङ फरेस्ट बस्ती।
कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ?
मेरो चाहिँ यो तपाईँको व्यवसाय भन्नाले मेरो बाबा आमाको पालाको हो, अनि अहिले चाहिँ मैले गरेको पनि 20 वर्ष नागिसकेको छ।
हजुर, 20 वर्ष नागिसके।
हजुर हजुर
हामी के गरौँ आज तपाईँको पुरै नर्सरी हेर्दै गफ गरौँ ल।
हजुर हजुर, म अगाडि जाउँ न। यो चाहिँ सबै गार्डनिङ फुलहरू हो यो यसो।
ए हुन्छ। ए फुल त अनि तपाईँको त पुरै बाटोबाटै अब होइन, पर बाटोबाटै हेर्दा पनि एकदम राम्रो राम्रो फुलहरू। जस्तो म एउटा थोरै चाहिँ यसलाई सोधिहालौँ ल, यो कुन फुल के भन्नुहुन्छ तपाईँहरूको भाषामा?
हजुर हजुर, यो चाहिँ एजिलिया हो। अब एउटा के हुन्छ भने हाइब्रिड एजिलिया पटमा फुलाउने, अब यसलाई चाहिँ गार्डनिङ गर्ने, जस्तो अहिले तपाईँको हाम्रो धेरै चर्चित जग्गा गुफा पातल, अब यो मार्च अप्रिलमा यही एजिलियाहरूले एकदमै राम्रो भएको छ।
एजेलिया। ए हजुर। ए हजुर।
र मेरो यो चाहिँ के कारणले रोपेको भन्दा चाहिँ यहाँबाट धेरै मान्छेहरू आउजाउ हुन्छ, मेन रोडबाट बाटो पऱ्यो, हिँड्दा पनि उहाँहरूले फोटो पनि खिच्न सक्ने होइन, अलिकति अर्कै टाइपको देखिन्छ, त्यही भएर गार्डनिङ धेरै छ।
हजुर हजुर। यो अलिकति मान्छेहरू चाहिँ भित्र आउँदा पनि एक प्रकारको पोजिटिभ भाइब्स आओस् भन्ने कुरा पनि हो होइन,
हजुर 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 हजुर, त्यही हो। हामीलाई पनि अब अलिकति नर्सरीमा काम गर्दा गर्दा यहाँतिर आउँदाखेरि भनेको धेरै अर्कै फिल हुन्छ, अर्कै मजा आउँछ।
आनन्द आउँछ है।
अनि यसको हाई डिमान्ड छ तपाईँको, एकदमै हाई डिमान्ड छ।
एकदमै हाई डिमान्ड छ है।
यसरी जस्तो नि यो बाहिर हामीसँग अहिले जुन आउटडोरमा छ नि, यो आउटडोर पनि डिमान्ड हुन्छ यो?
हजुर, यो पटेट पनि हुन्छ, पटमा लगाएर पनि फुलाउन सकिन्छ।
हजुर
अनि यो पार्कतिर, गुम्बातिर, बाहिर जुन जग्गामा घुम्ने जग्गातिर लाउन सकिन्छ।
हजुर।
यो चाहिँ तपाईँको अस्ति मार्च अप्रिलमा फुल्ने भनेको चाहिँ यो हो होइन। हामी चाहिँ अब गार्डनिङ पनि स्टेप बाई स्टेप गरेको छ।
ए यो चाहिँ
मार्च अप्रिलमा यसले तपाईँको एकदम डेकोरेसन गरेको थियो, यो 8वटा कलरमा छ। यो फुलिसक्यो तपाईँको, यसले फुल्छ है।
हजुर
साइड साइडमा यो पामले हरियो देखिन्छ, यसले फुलिरहेको छ।
हजुर।
यो चाहिँ हामीले फिक्स लगाएको, हामीले यो सेलिङ गर्दैनौँ।
ए यो चाहिँ फिक्स हो तपाईँको है?
सेल गर्ने जग्गाको मेरो अर्कै जग्गा छ, तपाईँको बिरुवाहरू छ यसको।
ए हजुर। तपाईँहरू बस्नु पनि त एकदम आनन्दको ठाउँ, चिसो ठाउँमा बस्नु भएको रहेछ है।
यसमा दुईवटा कलर हुन्छ, एउटा यो कलर, एउटा उयो डाको।
ए ए ए हजुर, यसमा दुईवटा छ।
देख्नुभयो नि है। अहिले घाँसहरू गोड्ने बेला भइरहेको छ।
हजुर। तपाईँ कति वर्षको हुनुभयो?
म तपाईँको अहिले 35 वर्ष पुगेँ तपाईँको।
35 वर्ष पुग्नुभयो।
हजुर
35 वर्षमा तपाईँले चाहिँ एकदम राम्रो व्यवसायमा हुनुहुन्छ।
हजुर।
कति वर्ष अगाडिदेखि व्यवसाय गर्नुभयो तपाईँले चाहिँ?
मैले त 5 पढ्दा चाहिँ अब मैले सरहरूलाई साथीहरूसँग फुलहरू आदान प्रदान गर्थेँ क्या तपाईँको 5।
5 क्लासमा पढ्दाखेरि। ए
यो तपाईँको अब फेरि यो एजिलिया फुलिसक्छ, यसले फुल्छ हो, अनि यो सँगसँगै त्यसले फुल्छ।
ए हजुर।
त्यहाँ वरिपरि गार्डनिङ पनि हरियो भयो तपाईँको, राम्रो पनि देखियो।
यो माथि हजुर।
अनि नर्सरीहरू त अब तल तल छ।
हजुर। होइन, घर पनि चिटिक्क पार्नु भएको रहेछ नि त।
हजुर हजुर।
दार्जिलिङतिरको घरहरू त साँच्चै राम्रो हुन्छ हौ।
यता पनि छ गार्डनिङहरू हो, यो भित्र पनि छ गार्डनिङ धेरै।
त्यो यतापट्टि पनि ए यो पुरै गार्डनिङ है।
हजुर धेरै छ, तलसम्म छ। हजुर, सानो त्यहाँ मौरीको डुड पनि छ, मौरी पनि छ, माछा पनि छ त्यहाँ।
ए ए माछाहरू सबै थोक छ।
अझ उता अझ माछाहरू पनि छ उतापट्टि।
हुन्छ, हामी एकचोटि अब तपाईँले गर्नुभएको व्यवसाय होइन, अनि तपाईँको जस्तो अब यो चाहिँ घरकै गार्डनिङ भयो होइन, तपाईँको नर्सरी चाहिँ कहाँ छ?
जाउँ न यता। हजुर हजुर, घरको गार्डनिङ। हजुर, नर्सरी चाहिँ हुँदछ। अब यहाँ घर वरिपरि चाहिँ फुल राख्ने अलिकति जग्गा छैन। बस्तीमा बसेपछि कुखुरा पनि पाल्नु पऱ्यो, सबै पाल्नु पऱ्यो, त्यसले गर्दा कुखुराले बिगार्छ होइन।
हजुर। हजुर हजुर।
त्यही भएर यहाँ चाहिँ नर्मल फुलहरू हामीले राखेका छौँ।
ए हजुर
मेरो यहाँनिर सूर्य फार्म नर्सरी बोर्ड लागेको छ, सफा गर्ने बेला भइरहेको छ होइन।
हजुर।
यहाँ छतबाट चाहिँ ओह्रालो हामी अब सानोतिनो नर्सरीको यसो अलिकति देखाउन सकिन्छ।
ए ए हुन्छ, जाउँ न। यो लगभग समुद्री सतहबाट नि कति माथि होला तपाईँको यो ठाउँ हाइट?
हजुर, लगभग 1200 हो, तर हाम्रो अहिले धेरै चेन्ज भएको लगभग 2 वर्ष भयो, 2 वर्ष बेसी भयो, धेरै गरम हुन थालेको छ।
हजुर। एकदमै जस्तो, तर पनि यसो हेर्दाखेरि होइन एकदमै राम्रो यो सल्लाहको रुखहरू है।
हजुर हजुर हजुर।
तपाईँ त ठ्याक्कै बोर्डरमा हुनुहुन्छ क्या हो?
बोर्डर या धुप्पी छ, धुप्पीदेखिको माथि सडक छ, सडकदेखि उता नेपाल छ तपाईँको।
ए
यो अहिले देख्ने उता देख्ने तपाईँको नर्सरीहरू त्यही हो, त्यो भित्र छ। अब यताको चाहिँ घाँस खेती पनि छ।
ए यो हजुर।
मैले एउटा सानो जग्गामा गाई बाख्रा, फुल खेती, सब्जी सबै गरेर बसेको छु।
यो तलको नर्सरीहरू सबै, त्यो टनलहरू सबै तपाईँको हो?
यहाँनिर अब यहाँ उपल्लो छेउदेखि ओह्रालो हो, यहाँ हाम्रो दिदीको हो होइन।
हजुर।
हाम्रो प्रायः गाउँभरि नै छ, यहाँबाट गाउँ पनि देखिन्छ।
हजुर। ए ए तलसम्म पनि?
हाम्रो 40-45 घरको समाज हो।
हजुर
तपाईँको यो जति पनि हाम्रो गाउँ छ होइन, प्रत्येकको घरमा एउटा दुईवटा नर्सरी, एउटा दुईवटा गाई कुखुरा सबैकोमा छ।
हजुर।
ठुलो व्यवसाय रूपमा होइन, तर सानो जग्गामा हामीले गरेर बसेका छौँ। गाडी आउँछ उहाँ मुनिसम्म आइपुग्छ।
यो तलसम्म नि?
हजुर, यो चाहिँ अहिले हाम्रो स्टार्टिङ हुँदैछ फार्म स्टे, सूर्य फार्म स्टे।
ए हजुर।
यो बनिसकेको छैन।
ए तपाईँले गर्दै हुनुहुन्छ यसलाई?
हजुर, बनिँदैछ तपाईँको।
ए ए ए जस तपाईँको यो ठाउँ नि एकदमै अब यो कसो भने माथिल्लोपट्टि सल्लाहले पनि एक प्रकारको सुन्दरता थपेको छ होइन।
हजुर हजुर
तीमाथि अब फुलको नर्सरी, फेरि यो भौगोलिक जस्तो दृश्य पनि यहाँबाट एकदमै राम्रो होइन, चटक्क देखिने ठाउँ है।
हजुर
हामी के गरौँ, तपाईँको नर्सरी नै हेरौँ?
हजुर, फार्मदेखि स्टार्ट गरौँ। अब यहाँ हाम्रो बाख्राको छ।
ए हुन्छ।
अब हामीले व्यवसाय, हजुर हजुर, एउटा गाउँ बस्तीमा बसेपछि सबै अब पाल्ने रहर लाग्छ भनौँ न।
ए बाख्रा पनि छ नि हो त्यहाँ?
सानो जग्गा छ कुचुरो, त्यसमा यताउति यताउति सबै गरेको छु।
कति हो जग्गा?
जग्गा त हाम्रो त तपाईँको अब त्यस्तो बेसी हुँदैन क्या तपाईँको।
हजुर
मेरो चाहिँ यहाँ फर्स्ट सुरु चाहिँ के छ भने बाख्राको फार्म है।
हजुर।
फार्मभन्दा पनि अब तपाईँहरूको उता नेपाल जस्तो ठुलो चाहिँ छैन होइन, अनि ठिकैको काठपातले बनिएको है।
ए ल ठ्याक्कै अर्ग्यानिक है।
अब यहाँबाट चाहिँ स्टार्ट अर्ग्यानिक। ए
अहो यो कुन जातको बाख्रा नि?
यो चाहिँ सानिन जातको हो। यो खोर चाहिँ मैले किन राखेको भन्दाखेरि चाहिँ तपाईँको अहिले सिधै सिमेन्टेड पोस्ट, आइरन पोस्ट लगाएर बनाउनु पर्छ भन्ने छैन।
ए हजुर। हजुर
यो चाहिँ मेरो बाबाको पालोको खोर हो। यहाँनिर हामीले 70-75वटा यहाँ भुइँमा ड्याममै राखेर चरन गरेको लगभग 4 वर्ष अगाडि।
हजुर।
अहिले चाहिँ फुलखेतीले गर्दा बाख्रा कम्ती गरेको छु होइन। यो खोरलाई चाहिँ मैले मायाले राखेको हो। यहाँ चाहिँ मेरो एउटा दुइटै मात्रै छ बाख्रा, माथिल्लो फार्ममा छ तपाईँको।
यो चाहिँ पुरानो खोर है।
यो मेरो बाबाको पालाको खोर हो।
तपाईँ चाहिँ सबै सानो जातकै छ मासतिर पनि?
हजुर, पहिला चाहिँ मेरोमा बोर होइन, अनि तपाईँको जमुनापारी, बिटल सबै थियो, तर मैले एउटा जग्गा अनुसार छनौट गर्दाखेरि सानिन राम्रो हुँदो रहेछ।
हजुर। ए यो ठाउँमा यतिको हाइटमा सानो राम्रो भयो है।
हजुर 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 हजुर।
ए ल हामी भित्रभित्रै छिर्यौँ।
हजुर, भित्रभित्रै छ तपाईँको।
ल कुकुरहरू पनि एकदम मजाले कराउँदैछ परबाट, हामीलाई हप्काइरहेको छ होइन। ल ए ल ठ्याक्क चाहिँ यहाँ तपाईँले त अगाडि बोर्डमै पनि राखिदिनु भएको रहेछ नि त नि। अहिले बाख्राको सङ्ख्या कति छ हामीसँग?
अहिले तपाईँको 20-25 वटा छ।
20-25वटा छ है।
हजुर हजुर, यो चाहिँ नसल सुधार भएको सानिनहरू हो।
ए हजुर,
अब अहिले लगभग 3 महिना पुग्न आँटेको बच्चाहरू चाहिँ हामी अलग्गै राख्छौँ।
ए हजुर, ए त्यतापट्टि छ।
यहाँनिर छ, आउँदैछ, आउँछ आउँछ आउँछ, पर्दैन,
ए आउँछ यतै, परको ढोका लाउनुपर्छ। आमै आमै, ओहो ओहो ओहो, ल ल ल
छिराएछ नि।
मुन्यो ल। यो बाख्राहरू नि जस्तो, ओहो कति महिनाको यो?
यो लगभग 3 महिना पुग्यो।
एकचोटि भुइँमा राख्नुहोस् त यसलाई। यहाँनिर मजाले बढेको छ त।
यो यस्तो हुन्छ तपाईँको, सेतो देख्दामै सानिन त सानी नै हो, तर यिनीहरूको पर्सेन्टेज र क्वालिटीमा जानुपर्ने हुँदाखेरि जति प्युरिटीमा आयो त्यति छिटो बढ्ने र सिङ छिटो ठुलो हुने है।
हजुर हजुर,
सानिनको यसलाई चिनो भनेको लुर्का आउने, कान ठाडो हुने होइन, सिङ एकदमै छिटो बढ्ने, सेतो जिउ, लामो अकुलो, हेर्दा अलिकति बोरहरू जस्तो मोटो चाहिँ हुँदैन, किनभने यो दुधको बाख्रा हो।
ए दुईवटा लुर्का। हजुर हजुर, ए देख्दा चाहिँ अलि पातलो। हजुर,
अहिले जति देख्नु भएको चाहिँ नर पाठी फर्स्ट बेतेले बच्चा उत्पादन गरेको हो तपाईँको। यिनीहरू सब फर्स्ट हो, सब फर्स्ट हो यिनीहरू।
ए सबै फर्स्ट बेते है।
यिनीहरूको आमा भनेको सबै फर्स्ट हो है।
ए ए
यो अहिले भर्खर बिहाको तपाईँको हप्ता दिन भएको छैन, ए यो हप्ता दिन भएको छैन, यसको आमा यही हो, यो पनि फर्स्ट बेत हो तपाईँको।
हजुर, यो चाहिँ जस्तो अब नेपालतिर नि कसैलाई चाहिँ प्योर ब्रिड सानन चाहियो भने चाहिँ तपाईँको सम्पर्क नम्बर पनि राख्छु म होइन।
हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ,
जस्तो कसैले माग गर्नुभयो भने पछि हामी दिन सक्छौँ नि,
अर्डरै छ तपाईँको, मैले पुऱ्याउनु चाहिँ अलिक गाह्रो छ,
अहिले यो सिमानाले गर्दा।
सिमानाले होइन मान्छेलाई दिनु सकेको छैन, त्यस्तो माग बेसी छ।
ए त्यस्तो छ होइन, तर यस्तो नि अब साँच्चै काम गर्ने मान्छेले म गर्छु भन्नु त दिनु पऱ्यो नि होइन।
हजुर, ए होइन, अर्डर अनुसारले नै दिने गरेको छ। यो हामी ब्याउनुभन्दा अगाडि नै बुकिङ हुन्छ।
हजुर,
हाम्रोमा 2वटा बोका छ, अनि एउटै माउबाट एउटै बाउबाट हामी बोका पाठी दिँदैनौँ, त्यो हार्ना त पर्ने समस्या हुन्छ नि त।
ए हजुर, ए हजुर,
त्यो भइसकेपछि हामीले हेरेर क्रस हुँदा कुन बोका कुनमा लागेको छ भन्ने चाहिँ डायरीमा मेन्टेन हुन्छ, अनि तपाईँको त्यो हिसाबले हामी बच्चा दिन्छौँ।
हजुर
यो बोका भयो होइन, यो पनि बोका भयो, यो पाठी हो।
हजुर, ए यो चाहिँ पाठी हो।
पाठीको पनि क्वालिटी हेर्न सक्नुहुन्छ, सिङको डिजाइन, हाइट, लेन्थ है।
ए हजुर
यो मेरो अब फेसबुक पेज सन्जय मुखिया है, यसको सबै फुल भिडियोहरू छ।
हजुर,
यो लगभग 3 महिना मात्रै पुग्दैछ, बेसी पुगेको छैन।
ए जस्तो हामीले नि कसैले चाहिँ तपाईँसँग यो बाख्राहरू अर्डर गर्नुभयो यसको होइन, ब्रिड अर्डर गर्नुभयो भने कुन साइजको चाहिँ हामी पठाउँछौँ?
हजुर हजुर हजुर, हामी तपाईँको यो 3 महिना लगभग पुग्यो होइन, हामी दिँदाखेरि भनेको 5 महिना दुध खुवाएर मात्रै हो।
हजुर, ए 5 महिना चाहिँ अनिवार्य दुध खुवाउनुहुन्छ।
हजुर हजुर, किनभने ब्रिडिङमा राख्ने भनेको दुध कटुवा हुन्छ।
हजुर,
अहिले मेरोमा यो हेर्नु सक्नुहुन्छ, लगभग यो जिउँदो वजन 15 केजी नआएको छ। हजुर हजुर, 15 केजी बेसी छ अहिले।
एकदमै फस्टाएको पनि छ नि त। हजुर,
अब यतिको किन भयो भन्दा दुध खाँदैछ नि त, अब जसले लान्छ दुध त दिनु पाएन, त्यसै झ्याउरे भइहाल्छ नि।
आहा आहा,
अनि 5 महिनामा ठक्कै दुध सकेपछि चाहिँ दाना घाँसमा मजा लागेपछि ब्रिडिङको लागि चाहिँ 5 महिना नगरेर लगेको राम्रो।
ब्रिडिङको लागि चाहिँ है।
हजुर, 5 महिना नगाउनै पर्छ तपाईँको।
जस्तो अब म थोरै प्राविधिक विषयमै छिरेँ ल। अब के छ भने हामीले भिडियो बनाउँदाखेरि जस्तो अब अहिले हामी यो प्राविधिक पाटोमै छिरिरहेछौँ।
हुन्छ हुन्छ, हजुर हजुर
जस्तो यो सानन बाख्रा तपाईँले यसरी पालन गर्नुहुन्छ नि, यिनीहरूलाई मुख्यतया यिनीहरूको विशेष आहार चाहिँ के हो?
हजुर।
अहिले खानेकुरा के दिनुहुन्छ?
खानेकुरा चाहिँ मेरो चाहिँ यस्तो, यो चाहिँ अब स्विजरल्यान्ड सानिन भन्छ, स्विजरल्यान्ड ब्रिड हो होइन।
हजुर हजुर
मेन भनेको दुध दुहुने बाख्रा हो।
हजुर,
मैले यहाँनिर बुझ्दाखेरि भनेको म नजन्मिकन हाम्रो दार्जिलिङ पुपुङ भन्ने जग्गामा आएको रहेछ यो बाख्रा चाहिँ।
हजुर,
अनि तपाईँको अहिले पनि छ पुपुङ भन्ने जग्गामा है। त्यहाँबाट चाहिँ मैले बुझेँ भने सर पछाडि फेरि एउटै सन्तानहरूमा सानिन चाहिँ अब क्रस भएर अलिकति सानो भएर गएको थिएछ।
हजुर
त्यहाँबाट बादमा म धेरै फार्म, ठुल्ठुलो फार्म भिजिट गरेँ होइन। भिजिट गर्ने काममा चाहिँ त्यहाँबाट फेरि मैले अहिले नसल सुधार गरेको 4 वर्ष भयो।
हजुर, अहिले
हामी फार्मको बोका युज गर्दैनौँ तपाईँको।
हजुर, ए
अब जस्तो मेरोमा यो अहिले बोकाहरू धेरै भइरहेको छ नि, यो बोकाहरू हामी राख्दैनौँ तपाईँको होइन, यो अलरेडी बुकिङ छ।
हजुर, ए यसलाई पठाइदिनु नै हुन्छ।
हजुर, अब यो बोका राख्यो भने तपाईँको यो पाठी पनि छ।
हजुर,
अब एउटा आमा बाउको भयो भने यसबाट यो ठुलो चाहिँ हुने होइन, किठेर जान्छ, सानो भएर जान्छ तपाईँको।
सानो हुन्छ साइज। हजुर, ए
अनि अहिले चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ यो चाहिँ मेरो नसल सुधार गरेको बच्चाहरू हो।
हजुर
अनि यहाँ हाम्रो ब्रिडर बोकाहरू यहाँ दुईवटा छ फरक फरक, यिनीहरू फरक ब्लड लाइनको बोकाहरू हो।
हजुर हजुर,
अनि यिनीहरूबाट उत्पादन भएको छ। अब हामीले यो बोकाहरूलाई 1 साल बाद फेरि चेन्ज गर्छौँ।
ए अहिले चाहिँ कतिको भयो यो?
यो अहिले 2 साल पुग्यो।
कतिको रिसायो हुन्छ यो?
त्यस्तो रिसा हुँदैन, हाम्रो डेली मान्छे आउँछ, डेली मान्छे आएपछि रिसा हुँदैन।
हजुर, ए त्यसो रिसा हुँदैन है
हजुर, रिसा हुँदैन। अब यो तपाईँको 8 महिनाको पाठी, हजुर, 8 महिना पुग्दैछ।
यो?
पुरै नसल सुधार भएकोहरू हो।
यसलाई बोका कति महिनाको हुँदा लाउनुहुन्छ?
हामी चाहिँ टक्कै तपाईँको 10 महिना पुग्दा लाउँछौँ।
ए 10 महिना अनिवार्य पुग्नु पर्यो।
हजुर हजुर, 10 महिना पुग्दा चाहिँ उनीहरूको हुने कुरा गुण बनिसकेको हुन्छ नि त।
हजुर।
6 महिनामा पनि भर्ती माग्छ नि, 5 महिनामा पनि माग्छ, तर उनीहरू बनिसकेको हुँदैन।
आहा। हजुर
बच्चाहरू सानो ब्याउने, दुधहरू कम्ती हुने, तुहाउने समस्या। अनि तपाईँको ब्याउँदाखेरि चाहिँ टक्कै 1 वर्ष पुगेको छ भने चाहिँ यिनीहरूको बच्चाहरू पनि एकदम ठुल्ठुलो हेल्दी ब्याउँछ।
हजुर। ए ए ए
अब यिनीहरू तपाईँको 10 महिनामा क्रस गराएको मैले।
यिनीहरू। हजुर।
हजुर, अहिले सबै बच्चा ब्याइरहेको छ हो।
यसले दुधहरू पर्याप्त दिन्छ भन्नुभयो होइन?
दुध दिन्छ 4 लिटरसम्म धोएर मैले भिडियो हालेको छु, तर यिनीहरूबाट होइन, यिनीहरूको माउहरूबाट हो।
ए हाल्नु भएको छ है? ए माउबाट। यिनीहरू त अलि सानै छ साइज।
हजुर, सानै छ तपाईँको, सानै अहिले सानै हो।
यो तपाईँले एकदम यिनीहरूको डुँड पनि गजब बनाउनु भएछ नि त। ल
अहिले तपाईँको यी दुई बेतमा यत्रो भएको छ, दुई बेतै हो, दुई बेतमा यो साइजमा आएको छ।
यो दुई बेतको। ए ए ए हजुर।
तर अब यो प्युरमा जाँदाखेरि चाहिँ मोटो ढ्याब्रै हुँदैन, अलिक अग्लो टङ्ग्रङ्गै यो भिसेप काटेको अग्लो दुब्लो देख्ने नै हुन्छ यिनीहरू।
अँ हजुर।
क्रस ब्रिडमा चाहिँ मोटो ठुलो देखिन्छ, मोटो हुन्छ। यिनीहरू ओरिजिनल ब्रिड भनेको चाहिँ अलिक अग्लो टङ्ग्रङ्ग नै हुन्छ। यो दुई बेत हो बच्चा यो हो तपाईँको।
ए ओरिजिनल चाहिँ
यसको बच्चा भनेको चाहिँ यो हो, यसको बच्चा हो तपाईँको।
ए दुई बेतमा यतिको बच्चा भयो भनेपछि मजाले हुर्काएछ नि बच्चा पनि होइन?
मजाले हुर्काउँछ। यिनीहरूको दुध बेसी हुन्छ नि त तपाईँको।
एकदमै बेसी है।
हजुर, दुध बेसी भएपछि बच्चा त हुर्किहाल्छ नि त।
जस्तो यसको अहिले एक एकवटा बच्चा छ कि दुईवटा पनि छ कुनैको?
सानेनले प्रायः तपाईँको बेसी जस्तो एउटै भ्याउँछ, एउटै भ्याउँछ,
ए बेसी जस्तो चाहिँ। ए अपवादमा कहिलेकाहीँ दुईवटा ब्यायो भने बेग्लै कुरा हो।
दुईवटा भ्याउँछ। क्रस ब्रिड गर्दाखेरि भनेको मेरोमा 5वटासम्म बिहाको रेकर्ड हो।
अँ
जस्तो सानेन माउमा मैले बिटलको बोका क्रस गराउँदा 5वटा ब्याएको, 3टा 5वटा 4टा त ब्याएकै हो।
हजुर। ए ए ए
तर बेसी ब्याउँदा के हुन्छ भने ब्यायो भन्दा ब्यायो भन्ने हो। दुधको अब एउटा दुईवटा कोसा हुन्छ नि त, दुईवटा कोसा ब्याएपछि भएपछि दुईवटासम्म ठिकै हो होइन, दुईवटासम्म ठिकै हो।
अँ हजुर हजुर हजुर।
अनि तपाईँको 4टा 3टा त अनि केले खुवाउने त होइन, गाह्रो हुन्छ त।
गाह्रो हुन्छ। हजुर। यो चाहिँ पाठी होइन?
पाठी हो,
यो हेर्दाखेरि पनि एकदम अब होइन चङ्ख परेको बाख्रा, एकदम चङ्ख देख्ने।
चङ्खो देख्छ तपाईँको।
अनि यसको त्यो लुर्काहरूले गर्दा पनि अब एकदम चिन्नलाई चाहिँ जस्तो अझ एकचोटि मलाई के व्याख्या गरिदिनुहोस् भने नि, यसको पुरै व्याख्या गरौँ।
हजुर हजुर
जस्तो यो ठ्याक्कै यसको हामीले हेर्ने सिङ, एकमा सिङ भयो, दोस्रोमा
हजुर, सिङ। हजुर, एउटा तपाईँको जन्मेको 15 दिनदेखिको सिङ आउनुपर्छ, एकदम यस्तो बाँसको टुसा जस्तो सेतो सफा सिङ हुनु पर्यो।
हजुर। ए हजुर।
अनि अनुहार लामो, आँखा निस्केको, कान ठाडो, लुर्का, घाँटी लामो, हाइट लामो, यस्तो लामो, अनि पछाडि यो ब्याक साइड बसेको प्योर सानन चाहिँ त्यस्तो हुन्छ।
अँ हजुर। ए हजुर। ए लुर्का।
यसको चिना भनेको लुर्का हो। प्रायः अरूमा पनि आउँछ लुर्का, तर अब कसैको कान नमिलेको, कसैको जिउ नमिलेको हुन्छ नि त।
हजुर। अँ
अब यिनीहरूको कान जिउ सब मिलेको छ नि तपाईँको, सबै मिलेको छ नि तपाईँको होइन।
एकदम चडक्क परेको छ नि त यो त। हजुर। यसको यसो हेर्दाखेरि पनि अनुहार एकदम मिलेको। ऊ लु थालो।
थाल्यो
अनि यसले त यो खोरै भत्काउने भयो त नि।
डल्लो उकाइसकेको छ नि। हजुर, उकाइसकेको छ, उकाइसकेको छ तपाईँको। आइज।
यो डुँड साह्रै राम्रो बनाउनु भएको छ तपाईँले।
हजुर,
यो तपाईँको आफ्नै आइडिया हो?
आफ्नै आइडिया हो।
जे होस् मलाई खुसी लाग्यो यार।
यो एउटा ड्रमबाट चाटा निकाल्न सकिन्छ, जुन त्यो प्लास्टिकको ड्रम हुन्छ नि, चाटा।
किन खुसी लाग्यो भने नि, एउटाबाट ठुलो ड्रमहरू।
हजुर, अब यसमा हामीले तपाईँको घाँस पनि हाल्नु सक्यो, यो सफा गरेर यहाँ दाना दिनु सक्यो।
हजुर। घाँस के के दिनुहुन्छ यिनीहरूलाई?
घाँस मेरो नेपियर, अम्लिसो, नर्कट, गगुन, भुइँ घाँस एकै किसिमको होइन, हामी मिसाएर दिन्छौँ,
हजुर। ए ए ए त्यसलाई कुटी काटेर कि यतिकै?
काटेरै दिन्छौँ। मेरो मिसिन छ।
हजुर।
बर्खामा चाहिँ हामी अहिलेको कलिलो घाँस चाहिँ काट्दैनौँ, मिसिनले पेल्दैनौँ, पानी बढी निस्किन्छ र केचकेच हुन्छ।
ए ए ए
यहाँ छ मेरो घाँसहरू चाहिँ ड्राई भइरहेको छ।
ए यता घाँसहरू छ।
हजुर, यता
ए ल ठ्याक्क होइन, सानो ठाउँमा साह्रै व्यवस्थित चडक्क पार्नु भएको छ नि त।
यहाँ चाहिँ मेरो गार्डिङ डगहरू हो।
एहे ल। ओ
यो फिमेल हो, यो मेल हो, अर्को मेल उतापट्टि छ तपाईँको।
हजुर हजुर। यो कहाँबाट ल्याउनु भयो यसलाई?
यो चाहिँ पहिला सन्दकपुर बर्ड लाइनै हो तपाईँको।
ए सन्दकपुर।
हजुर, यो अब हामीलाई जो भाइले ल्याइदिएको थियो साकियाको छोरी भनेर ल्याइदिएको हो।
सेकियाको हो? ए ए ए हजुर।
यो चाहिँ तपाईँको फालुटको मेल हो।
यो चाहिँ फालुटको।
हजुर, फालुटको, हजुर फालुटको।
ए ए ए कति हाल्नुभयो?
यो त त्यति बेला त अब हामीले 5-6 हजारमै लिएको हो, 4 वर्ष 5 वर्ष अगाडि।
हजुर। ए तपाईँ यसको ब्रिडिङ पनि गराउनुहुन्छ?
ब्रिडिङ हुन्छ मेरोमा,
ब्रिडिङ हुन्छ, बच्चा पनि बिक्री गर्नुहुन्छ?
बच्चा दिन्छु म तपाईँको। उतापट्टि जाउँ, अर्कोपट्टिबाट गर्दा हुन्छ होइन, यता आउनु, यता जाउँ।
उतापट्टि छिरौँ, कताबाट छिरौँ? यतापट्टि चाहिँ के बनाउनु भयो?
यहाँनिर चाहिँ हामीले जन्मेर तपाईँको घाँस नखाइसाल 2-3 महिना राख्छौँ यहाँनिर सानो बच्चाहरूलाई।
ए सानो बच्चाहरूलाई। हजुर
अनि घाँस खाने भएपछि यहाँ अब जस्तो यिनीहरू, अब यिनीहरू यहाँ बसिहाल्छ, आमालाई दुःख दिन्छ कि यिनीहरूले बेसी।
हजुर। ए ए ए हजुर।
अनि दुई टाइम बिहान र बेलुका मात्रै घाँस हाल्ने हो नि त। अनि यहाँ बस्छ, घाँस झुन्डाइन्छ हो।
ए हजुर।
नभए यिनीहरूले पुरा दुःख दिन्छ क्या माउलाई।
माउसँग गएको छ, अब दुध खाइरहन्छ होइन, हैरान खेलाउँछ।
हजुर हजुर हजुर।
यो बोका नि, यो बोका बुढो कि यो बोका बुढो भयो?
बुढो होइन तपाईँको, एउटै उमेर हो।
एउटै हो।
दाँतबाट च्यातेर पनि हेर्नु सकिन्छ।
ए यसलाई दाँतबाट चिन्ने हो कति उमेर भनेर?
हजुर हजुर, कति उमेर भनेर।
ए आयो जखु।
हजुर।
आमामामा। अनि हजुर,
अब यहाँ हेर्नुहोस् है तपाईँको यो अदन्त भनेको यस्तो हुन्छ है। अब मैले अघि 7-8 महिना भने नि तपाईँलाई।
ए हजुर, ए यसरी चिन्नुहुन्छ है तपाईँहरू यसलाई नि।
ए हजुर, यो बच्चै हो तपाईँको। हजुर
जस्तो तपाईँले अब घाँसको कुरा हामीले गरिसक्यौँ होइन, जस्तो यो बाख्रा चाहिँ हाम्रो लोकल बाख्राहरू जतिको रोगाउने दह्रो कस्तो हुँदो रहेछ यो?
हजुर हजुर।
लु उफ्रेरै आयो।
यस्तो हुन्छ तपाईँको सानन बाख्रा भनेको चाहिँ तपाईँको अब हाम्रो क्लाइमेटमा यहाँ राखिसकेपछि भनेको सबै बाख्रालाई पिपिआरको भ्याक्सिन र एफएमडीको खुरेतको भ्याक्सिन चाहिँ दिनैपर्छ सालमा एकपल्ट होइन।
हजुर हजुर,
सबै बाख्रालाई एउटै नै हो, रोग भनेपछि एउटै हो।
ए सबैलाई एउटै हो। ए
तर अब यिनीहरूलाई चाहिँ के हुन्छ भने अब पछि ठुलो जिउको हुन्छ होइन, घाँस बेसी लाग्छ तपाईँको।
यिनीहरूलाई चाहिँ
अनि 70वटा बाख्रासम्म पालेर अहिले हामीले कम्ती घटाएको कारण चाहिँ क्वान्टिटीमा भन्दा चाहिँ म क्वालिटी मेन्टेन गर्छु भन्ने हिसाबमा मैले क्वालिटी मेन्टेन गरेर अब तपाईँहरूले देखिहाल्नुहुन्छ, जो सानिन पाल्नु भएको छ उहाँहरूले यो क्वालिटी मैले भनी पुऱ्याउनु पर्दैन, चिन्नुहुन्छ तपाईँको।
हजुर हजुर उहाँहरूले चिन्नुहुन्छ। र नयाँ कृषक यदि कोही जोडिनुहुन्छ भने हाम्रो भिडियो हेरेपछि चिन्नुहुन्छ।
हजुर, चिनिहाल्नुहुन्छ, सानन पाल्नेले चाहिँ चिन्नुहुन्छ सानन दिनको।
यतिको बोका नि अब हामीले बोकै उचालिरहेको छौँ, लगभग यो अझै 2 महिना पछाडि बिक्री गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
जस्तो 6 महिना यसलाई पालेर हामीले बिक्री गर्दाखेरि कतिमा बिक्छ यहाँबाट?
हजुर। यसको चाहिँ अब हामीले अलिकति हामी भिडियोतिर दाम यो भन्दैनौँ तपाईँको, किनभने यो आफ्नै प्राइभेसी हुन्छ तपाईँको।
ए हो, आफ्नो प्राइभेसी ठिक छ ल, त्यसलाई हामीले अहिले व्याख्या नगरौँ।
हजुर हजुर
तपाईँको भरे सम्पर्क नम्बर राखेपछि यदि कसैलाई चाहियो भने त्यही बुझ्दा भइगयो है।
हजुर हजुर हजुर।
यो कति दिनको हो? यो
यो हप्ता दिन पुग्यो तपाईँको।
हप्ता दिन पुग्यो?
अब यिनीहरूलाई के हुन्छ भने बर्खा झरीमा ग्यास समस्या, बाख्रालाई मेन भनेको भुँडी फुल्लिने, अनि घाँसहरू पनि हामीले खायो भन्दा भक्कु नदिने, दाना पनि खायो भन्दा भक्कु नदिने, खायो भने त यिनीहरूले दुई डोको एक डोको त अब चाटा पाँचवटाले खान्छ नि, किनभने हाम्रो अब बर्खे घाँस विषालो किरा अनि चिसो कलिलो हुन्छ र डाइजेस्ट गर्नु यिनीहरूलाई गाह्रो हुन्छ।
हजुर, अँ अँ हजुर, अँ
हाम्रो चिसो जग्गा हो यहाँनिर, घाम लाग्दा चर्को, चिसो हुँदा फेरि अचम्मै चिसो।
हजुर, अँ
अनि हाम्रो चाहिँ मेन भनेको यहाँ हाम्रोमा चाहिँ भुँडी फुल्लिने र डाइजेस्ट नहुने, ग्यासको प्रब्लम र डाइरिया मेन।
हजुर।
अनि हामी चाहिँ यसरी दबाईहरू सबै राखिराखेको हुन्छ।
ए कति बेला के आवश्यकता पर्छ?
हजुर हजुर हजुर। यो ग्यासको हो होइन, यो ग्यास भयो तपाईँको।
हजुर,
अब यो ब्याउँदाखेरि हामीले उम्रो झरेन भने यो दिनेछौँ होइन, अनि क्याल्सियमहरू यो दिन्छौँ तपाईँको, लिभरको टनिक, लिभर टनिकहरू योहरू दिन्छौँ तपाईँको।
हजुर हजुर, हजुर हजुर।
यो सबै हामीले लिएर राखेको हुन्छ है तपाईँको अगाडि नै।
ए के चाहिन्छ ठ्याक्क?
हजुर, के चाहिन्छ अब एकैचोटि तपाईँको भेटनेरी डक्टरहरू बोलाउनु पनि गाह्रो पर्छ नि त, कोही बेला भ्याउँदैन। आफूले यस्तो व्यवसायमा चाहिँ आफूले जानेको छ भने सानोतिनो केस चाहिँ आफै गर्नु सक्छ। अब प्रत्येक मेरो फार्ममा भ्याक्सिन हाल्नु तपाईँको यो के के बिमार हुँदा ज्वरो आउने यताउति म डक्टर बोलाउँदैन, आफै गर्छु म तपाईँ।
खर्च पनि कम भयो नि त होइन? आफै गर्नुहुन्छ होइन? अनि काम चाहिँ के के भ्याउनुहुन्छ हौ? सबै भ्याउनुहुन्छ त?
त्यही भन्नुहुन्छ मलाई प्रायःले। तर मेरो एउटा जोस जाँगर भनौँ, जसलाई एउटा इन्ट्रेस्ट र इच्छा हुन्छ पैसा मात्रै भनेर चाहिँ जो मान्छे पैसा मात्रै भने उनीहरूले छिटै छोड्छ।
हजुर।
जसलाई सानैदेखिको अब मनदेखिको चाहना हुन्छ उसले चाहिँ व्यवसाय गर्नु सक्छ।
अर्को एउटा मलाई कुरा भनिदिनुहोस् न ल, जस्तो एउटा माउ राख्नु भएको छ, एउटा माउ र एउटा पाठोको लागि यति ठाउँ भयो होइन, यो कति बाई कतिको छ यो
हजुर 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 हजुर। यो त मैले त नापेको त छुइनँ तपाईँको कि।
अनुमान गर्नुभएको छ है?
हजुर
अथवा हाम्रो दर्शक श्रोतालाई नै राखिदिउँ, अब यतिको कतिको कोठा हुन्छ भन्ने कुरा उहाँहरूले पनि हेर्नुहुन्छ।
हजुर। यो चाहिँ मैले किन यसो गरेको भन्दाखेरि चाहिँ तपाईँको जुन बच्चा ब्याउँछ, बच्चा ब्याउँदाखेरि हामीले 15 दिनसम्म चाहिँ हामी यहाँ सोतो रोछाएर बच्चासँगै राखिदिन्छौँ।
हजुर,
अब दुईवटा माउहरू हुँदाखेरि बच्चाहरूसँगै ब्याउँदा अर्कोले हानिदिने, अर्कोलाई हानिदिने, त्यो अर्कोको दुध अर्कोले खाने, कुनले खाने कुनले नखाने, त्यस्तो समस्यामा मेरो आफ्नै प्र्याक्टिकल अनुसारले गरेको यो चाहिँ।
ए हजुर, अँ
अनि एउटा माउ राखिसकेपछि 15-22 दिन बच्चा हुर्किन्छ, सोतो रोछाइदिने, मजाले उनीहरूको दुध जति बेला खानु मन लाग्छ खान्छ, लडाइँ पनि गर्दैन होइन।
ए ए हजुर, हजुर हजुर।
अनि आफ्नो यो फेरि यो डुँड छ, अब यिनीहरूलाई कति केजी घाँस दिने कति केजी दाना आफ्नै हिसाबलाई दिन्छौँ हामी होइन।
तपाईँ अनुमानित नापेरै दिनुहुन्छ अहिले
अब बेसी हाल्दाखेरि भनेको हजुर एउटा स्केलले।
स्केल? अथवा जस्तो नि यतिको माउ, जस्तो यही माउ भनौँ न होइन, यो फर्स्ट पहिलो बेतै माउ, यतिको माउलाई जस्तो दिनमा यसले कति किलो जति खान्छ घाँस दाना के के दिनुहुन्छ?
हजुर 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 हजुर। पहिला त्यो यसले तपाईँको दाना भनेको हामीले 400 ग्राम 200 ग्राम दिनको उकालो हो, 400 ग्रामहरू त्यस्तो हो।
हजुर,
हामी दानामा भन्दा घाँसमा बेसी फोकस गर्नुपर्छ।
ए हजुर,
दानामा बेसी गऱ्यो भने लस्टमा जाने हो, किन्नु पऱ्यो। घाँस भनेको जति पाउँछ।
अँ हजुर,
अब यिनीहरूलाई भनेको भुँडी चाहिँ अब घाँसले भराउने, दाना भनेको यिनीहरूको बडी हिसाबले दिने।
ए
दानै मात्रै दिएर उम्रो त कहाँ लागिन्छ, सबै त किन्नुपर्छ तपाईँ। अनि घाँस त पाउँछ नि त हो।
आज यसो गरौँ अब ल, कस्तो भने तपाईँको अब आज सबै व्यवसाय एकचोटि सरसर्ती हेर्ने इच्छा छ होइन?
हजुर। हजुर, हुन्छ हुन्छ हुन्छ,
अब यसको व्याख्या गर्दा त अझै समय लाग्छ नै हामीलाई।
लाग्छ तपाईँको। हजुर
त्यो हुँदाखेरि आज मोटामोटी यतिमै राखौँ। यदि कसैलाई चाहिँ कुनै प्रकारको कुरा सोध्न पर्यो, बुझ्नु पर्यो भने तपाईँको भरे हामी वाट्सएप नम्बर राखिरहेको हुन्छौँ, मोबाइल नम्बर राखिरहेको हुन्छौँ, कसैले फोन गर्नुभयो भने थाहा भइहाल्छ होइन?
हजुर हजुर हजुर। ए सानै है
ए सानन एक नम्बर ओरिजिनल सानन
यतिको लागि उयो ओरिजिनलै भन्नुपर्छ, प्युरै भन्नुपर्छ, किन 4 वर्ष भयो नसल सुधार गरिएको।
ओरिजिनल। हजुर हजुर।
हजुर
ए ठिक छ। पाठाहरू पनि एकदम राम्रो छ नि त। 3 महिनाको पाठा यत्रो भनेपछि त एकदम बढेको नि।
हजुर हजुर। अब बिहान यिनीहरूलाई हामीले दुध छोड्दा एउटा माउको कम्तीको नि 1 किलो माथि हुन्छ, बिहान 1 किलो माथि हुन्छ।
ए बिहान ए लगभग तपाईँको नि सानन जस्तो वयस्क हुँदै जान्छ नि, अब अहिले त तपाईँको सानो माउहरू छ होइन, कलिलो माउहरू, नर माउहरू वयस्क हुँदाखेरि चाहिँ एउटाले अनुमान कति दुध दिनुपर्छ?
हजुर हजुर हजुर। सानो माउहरू नर हो। हजुर, कलिलो कलिलो। हजुर, मेरो एउटा 4 बेते माउ थियो होइन, पहिला लगभग जिउँदो ओजन तपाईँको 70 केजी नागेको थियो।
हजुर। अँ
यो साइजको चाहिँ मुडुलेमा थियो। मेरो भिडियो सूर्य फार्म एन्ड नर्सरीमा पनि क्याप्चर छ त्यो।
हजुर।
मैले 3 लिटरको जगमा चाहिँ बाख्राको हामी एक टाइम धुन्छौँ, टक्कै 3 लिटर धुएको मैले, भर्नु भएको भरेकै हो मैले।
अँ भर्नु भएको। ए त्यस्तो राम्रो हुन्छ है।
हजुर त्यस्तो। अब हामीले यो बच्चा बेचिसकेपछि हाम्रो प्रत्येक माउको धुँदाखेरि भनेको यहाँनिर अब कम्ती आधी किलोको दरले पनि 5 केजी नाग्छ,
आधी किलोको दरले आयो भने पनि।
आयो भने 5 किलो नाग्छ।
ए यिनीहरूलाई अब बाहिर फेर त निकालेर यसो कहीँ बाँध्ने ठाउँ छैन है, साँगुरो ठाउँ?
हजुर, पहिला चाहिँ हामी चरन गर्थ्यौँ।
हजुर।
चरन गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब यिनीहरू ब्याउने, ठुलो जिउको नगाउने, दुध काटिने, त्यो अब त्यो लडाइँ खेलेर बच्चा ड्यामेज हुने होइन, अरू काम नभ्याउने।
हजुर।
अब मेरो मेन भनेको फुल व्यवसाय हो।
ए हजुर।
अनि 4 घन्टा चराउनु पर्ने, जङ्गलमा पानी झरीमा जुम्रा लाग्ने, के के हो के के हो नि त्यो, अब जुन पायो त्यही घाँस खाने, भुँडी ढाडिने, छेर्ने छात्ने किसिम हुन्छ तपाईँको।
जुकाले खाइदिने। हजुर। हजुर।
अन्त मैले चाहिँ अहिले कम्ती गरेर चाहिँ स्टल फिटिङै ठिक छ।
ए ठिक छ है।
हजुर, यही ठिक छ।
यतापट्टि ओहो, ए यो पनि कडा रहेछ त,
हजुर, यो मेल हो, 1 साल नाग्यो यो।
एक साल लाग्यो है।
1 साल नाग्यो।
यो पनि यो एकदम भोटे कुकुर समग्रभन्दा होइन?
हजुर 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 हजुर।
यो कहाँबाट ल्याउनु भयो?
यसको कहानी चाहिँ अलिकति लामै छ तपाईँको।
हजुर
यो खासैमा हो भने चाहिँ हाम्रो एकजना भाइ नेपाल काठमाडौँको एउटा भाइ छ, उसको फार्मको डग हो, बच्चा हो यो चाहिँ, त्यहाँबाट चाहिँ यहाँको लिएको हामीले।
हजुर। ए हजुर। ए यो मलाई पुरा घुर्दैछ यो।
हजुर हजुर। यो अहिले चाहिँ अलिकति सिधा भएको यो होइन। म आएन भने चाहिँ यिनीहरूले सबै साङ्ली चुडाउला जस्तो गर्छ।
हजुर।
अब म आयो भने त्यस्तो गर्दैन।
ए हजुर
उयो फिमेल चाहिँ अलिक उयो नै छ, एग्रेसिभै छ।
हजुर।
अनि बाख्रालाई चाहिँ हामी यसरी घाँस सुकाएर राख्छौँ।
ए यसरी सुकाएपछि अब शीतहरू गयो।
हजुर हजुर। आधी यहाँ घाँस छ, आधी पल्लो उतापट्टि चाहिँ मेरो मिसिनहरू छ, त्यहाँ घाँस छ।
ए उता पल्लोपट्टि।
अब यो आज काटेको हामी भोलि खुवाउँछौँ, अब आज बेलुका खुवाउने उतापट्टि नै छ।
हजुर। ए त्यसरी राख्नु भएको छ है।
हजुर, सिधा सिधी फ्रेस घाँस दिँदैन हामी, दिँदैन तपाईँको।
ए कहिले दिनुहुन्न त्यसरी?
अब यहाँ पनि छ मेरो बच्चाहरू चाहिँ,
ए हजुर।
यहाँनिर हेर्नुहोस् ल। ओइ सेरु, यसले त तपाईँको साङ्ले चुडाउला जस्तो गर्छ नि, एक्लै आयो भने त मान्छे आयो भने त।
डराउनु पर्छ किनभने अब यो आक्रामक हुन्छ कि।
ल ल। हजुर हजुर हजुर।
ए यता पनि रहेछ नि त बच्चाहरू। ए कति राख्नु भएको छ यता?
यहाँ मेरो अहिले दुइटै मात्र हो, दुइटै मात्र।
यो दुइटै मात्र हो? यो चाहिँ अब यिनीहरू चाहिँ आफैले राख्नुहुने, आफै पाल्ने?
योहरू चाहिँ मेरो अहिले नयाँ नसल, तपाईँको नसल सुधार्नुको लागि चाहिँ अर्कै फार्मबाट लिएको बोकाहरू दुइटै।
ए
हजुर, अब इनब्रिडको समस्याको लागि गर्दा अब मैले अर्को साल बोका बेच्छु भनेपछि चाहिँ एक साल अगाडि हामीले तयार गर्नुपर्छ बोकाहरू, गाह्रो पर्छ, पाइँदैन तपाईँको।
नत्र गाह्रो हुन्छ, अब भनेको बेला पाइँदैन होइन?
हजुर
यतातिर चाहिँ ठाउँ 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 चाहिँ पाल्नुहुन्छ सानो बाख्राहरू?
छ तपाईँको हाम्रो लगभग 100वटा 80वटाको फार्महरू छ हाम्रो दार्जिलिङमै।
अह हो। ओह रिसाउँदैछ सेकियाको बच्चा यो चाहिँ।
हजुर, यो चाहिँ धेरै वर्ष अगाडिको हो, 4-5 वर्ष अगाडिको यो।
हजुर। तर पनि होइन निकै मसुर रहेछ नि त यो पनि, रिसाउँदैछ।
हजुर, देख्दैन त्यस्तो देख्दैन यो।
हजुर। तर
तर यो मेन चाहिँ हाम्रो चाहिँ बच्चा उत्पादन गरेर बेच्ने उद्देश्य होइन, एउटा सोख र एउटा फार्म गाट।
हजुर
हजुर, एकदम यसले गर्दाखेरि हाम्रोमा लेपर्डहरूको धेरै छ।
चाहियो यो पनि।
तपाईँको अस्ति मेरो फुपूकोमा एउटा मारिदियो तपाईँको, मैले भिडियोमा हालेको थिएँ।
ए यतापट्टि लेओपार्डहरू एकदमै आउँछ।
डर लाग्दछ, डर लाग्दछ तपाईँको, डर लाग्दछ।
ए हजुर
मारिदियो अस्ति एउटा माउ हो, त्यो भिडियोमा हालिदिएको थिएँ मैले। तर मेरोमा चाहिँ यिनीहरूले गर्दाखेरि चाहिँ यहाँ पस्नु सकेको छैन, यहाँ कम्पाउन्ड धेरै छ।
हजुर हजुर।
पहिला यिनीहरू नहुँदाखेरि चाहिँ मेरो यो खोरबाट चाहिँ बिहान आउँदा चाहिँ टाउको मात्रै भेटाएको, यो खोरमा खाएको सबै उहीमाथि गाडेँ मैले, त्यो टाउको मात्रै चाहिँ तपाईँको जरुरी छ।
यो खोरमा जिउ चाहिँ सबै खाइदियो। तपाईँलाई त जरुरी रहेछ नि त यो ठाउँमा त नि।
त्यही भएर मैले बच्चा बेच्ने चाहिँ होइन, बच्चा भयो भने म तपाईँको त्यस्तो मेरोमा दाम हुँदैन, एउटा चल्दो मिल्दो दाममा दिन्छु।
हजुर। कसैले पाल्छु भन्नुभयो भने।
हजुर हजुर, पाल्छु भने चल्दो मिल्दो दाममा दिन्छ हामी।
हजुर।
तर अब त्यो यो यसकै व्यवसाय चाहिँ होइन, सोख र एउटा तपाईँको फार्मको गाँठ र मेरो मेन चाहिँ सोख हो यो चाहिँ।
अब यति भए आनन्द भयो होइन?
हजुर
यो भए त अलिकति आफू पनि सुरक्षित महसुस गर्नु पाइयो नि त होइन?
हजुर हजुर।
अब हामी दिनभरि नर्सरीमा हुन्छौँ होइन।
हजुर।
अब टक्कै नयाँ मान्छे यताबाट आउनुहुन्छ, अब यो पाल्छ मान्छे देख्दैन, यिनीहरूले गन्दाले यो डल्लै यहाँ र यो भुकेपछि अब कोही मान्छे आउनुभयो भने थाहा पाइहाल्छ तपाईँको।
हजुर। यो बाख्रा यति मजाले पाल्नु भएको छ, यो मलहरू के गर्नुहुन्छ नि?
हजुर, यो चाहिँ मेरो मेन गाई बाख्रा चाहिँ हाम्रो फुल नर्सरी छ होइन। अब फुल नर्सरीमा युज हुन्छ, घाँसमा युज हुन्छ हामीले।
हजुर। ए भनेपछि तपाईँ यो मल चाहिँ यो तपाईँले नर्सरीको मलको लागि पनि अनिवार्य रूपमा पाल्नै पर्ने भयो।
हजुर हजुर हजुर, योहरू सबै खाली छ। यसमा मेरो भेडा थियो, भेडा पनि हटाएँ।
त्यो भेडा हटाइदिनु भयो होइन?
यो चाहिँ मेरो लोकल हो, सबसे चङ्खो यो हो।
ए अँ, यो पनि त्यहाँ आफ्नो काम गर्दैछ।
हजुर हजुर, यसले यताबाट, अरूले उताबाट।
तपाईँले फेरि एकदम व्यवस्थित बनाउनु भएको रहेछ नि त, यहाँ त भित्रभित्रै छिरेर फुत्तै होइन
हजुर, यो चाहिँ अब दुई बेतमा जान्छ।
यो चाहिँ है।
हजुर, यो चाहिँ दुई बेतमा जान्छ अब, तर समय छ।
ए हजुर।
अनि एउटा बाख्रामा आउने भनेको यो पिलो, यो पिलो भन्छ यसलाई तपाईँको।
ए पिलो, ए पिलो आएको। हजुर।
यसलाई चाहिँ तपाईँको अब हामीले त्यो उयोहरू एन्टिबायोटिकहरू दिएर यसलाई निचारेर काटेर फ्याँक्न सक्छ।
ए यसलाई फाल्दाखेरि त्यत्रो असर गर्दैन?
गर्दैन, यसो पानी र खुन, मैला खुन पिप जमेको हुन्छ।
हजुर।
यस्तो समस्या बोहोरमा पनि धेरै आउँछ, सानिनमा पनि अलिक शुद्ध सानिनतिर आउँछ यो।
ए तपाईँले जसो आफै गर्नुहुन्छ यो?
म त आफै गर्छु त, do and die तपाईँको, जे हुन्छ हुन्छ भने जस्तो, तर त्यसको विधि पुऱ्याएर, विधि पुऱ्याएर गर्ने।
विधि पुर्याएर है। जस
आँट चाहिँ हुनुपर्छ हौ तपाईँको।
विश्वका जुनसुकै कुनामा पनि अब नेपाली नेपाली भाषी दाजुभाइहरू भएपछि अलिकति हिम्मती र जाँगरिलो चाहिँ हुने हो।
अहिले मलाई प्रायःले भन्नुहुन्छ भाइले कसरी भ्याउँछ, अघि तपाईँले मलाई फोन गर्नुहुँदा मैले दुई भारी घाँस काट्दै थिएँ, म अहिले त्यो जग्गा पनि पुऱ्याउँछु तपाईँलाई म हो।
ए आज हामी अब मुख्य नर्सरीतिर छिर्यौँ होइन तपाईँको?
हजुर, अब यो अगाडि यसो गार्डनिङ सार्डनिङ
त्यही त, यो एकदम गार्डन पनि चट्ट होइन, यहाँबाट हिँड्दाखेरि पनि आनन्द आउने खालको।
अब यहाँ एउटा सुँगुर छ तपाईँको यहाँ।
ए यहाँ चाहिँ
हजुर, सुँगुर छ, कुखुरा 20-25वटा छ, तर हाम्रो यो खुल्ला अब अहिले आउँदैन तपाईँको, यता कसै यता कता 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 पोस्छ, बेलुका मात्रै आउँछ।
ए बेलुका आइपुग्छ।
बेलुका उनीहरू खोरमा बस्दैन कसै।
हजुर।
अस्ति यहाँ थियो दुईवटा जङ्गली जनावरै लगिदिउँ, यहाँ रुखमा बसेको थियो, अब कसै यहाँतिर छ हो।
ए रुखमा बसेछ। हजुर।
हाँस त कति लगिसकेको छ।
ए उनीहरू जङ्गलमा चर्छ, उतै खाइदिन्छ।
हजुर, बेलुका लान्छ, बेलुका या बिहान बिहान पाखा त्यसरी लान्छ।
ए बेलुका लगिदिन्छ नि। हजुर। होइन रुखमा बस्यो भने त अनि कति बेला आएर लगिदिन्छ नि होइन?
हजुर, अब अस्तिसम्म तपाईँको यो एरियामाथि हामीले 3-4वटा माउको अन्डा टिपेको, कसै रुखको फेदमा कसै झोडीमा अन्डा त्यस्तो।
हजुर। पुरा त्यो कालिज जसरी बाहिर बाहिर बसिरह्यो।
हजुर हजुर, अब यहाँ किबी छ है, पर्सिमनहरू छ।
ए हजुर।
अनि तर किबीलाई चाहिँ मैले छाँटकाट र बोट बनाउनु सकिनँ, मैले भ्याइनँ, छोडिदिएँ मैले त्यतिकै। अब यो red Napier, Australian red Napier हो यो।
यो चाहिँ
अब एउटा डेकोरेसन पनि देखिन्छ, घाँस पनि हुन्छ।
घाँस पनि चाहियो होइन?
हजुर, अब यो अस्ति सबै काटेर क्लियर फुल निस्क्यो।
हजुर।
अब मेन यहाँबाट सानो अलिकति अर्किडबाट जाउँ यहाँबाट।
ए हुन्छ अर्किड।
हजुर, अर्किड यहाँ तल पनि छ।
ए अर्किड यता छ। हजुर। ए ल
अब यो मार्च अप्रिलमा तपाईँको यो पाखैभरि इन्जिला फुल्छ।
यो माथितिर।
हजुर, हामीले त्यो सबै नर्सरी गार्डनिङ अब जङ्गल पनि अलिकति राम्रो देखिन्छ भनेर चाहिँ खाली जग्गातिर सबै एजिलियाहरू लगाइदिएको छ।
हजुर। ए तपाईँहरूको चाहिँ कतिौँ पुस्ता भइसकेछ यता बस्नु भएको चाहिँ?
हाम्रो 5 पुस्ता।
5 पुस्ता भइसक्यो है।
हजुर,
नेपालमा कुन ठाउँबाट भन्ने थाहा छैन।
थाहा छैन तपाईँको।
ए ल हामी ठ्याक्कै अब यो चाहिँ जस्तो अर्किडहरू कस्तो खालको हो यो?
यो सबै सिडबाट जन्मेको टिस्यु कल्चर।
हजुर। ए टिस्यु कल्चर है सबै।
हजुर, ब्याकबलबाट उत्पादन भएको होइन, यसको बोतलमा आउँछ फ्लास होइन, त्यसबाट फुटाउँदाखेरि भनेको यो 3 साल लागेको गाँचो।
हजुर। अब यो बिक्रीको लागि तयारी भयो?
यो चाहिँ हामी तपाईँको अब प्लान्टहरू पनि बेच्छौँ, तर यो चाहिँ अब हामीले फुलाएर बेच्ने हो।
ए फुलाएर बेच्नुहुने।
हजुर, यो साल धेरैले फुल्छ।
ए अब
यहाँनिर तपाईँको 70 झ्याङ छ, तल नर्सरी गरेर लगभग 500 बेसी छ।
हजुर। ए यो अब यसपालि फुल्छ है?
योपालि फुल्छ, तपाईँको अस्ति पनि फुलेको थियो, यतिको झ्याङले फुलिहाल्छ, मजाले फुल्छ।
हजुर। ए मजाले फुल्छ। यो कस्तो हुन्छ, नेपालतिर पनि बिक्री हुन्छ कि यहाँ मात्रै बिक्री हुन्छ?
माग धेरै छ अब तपाईँको, तर हामीले कति कुरा पठाउनु सक्दैन।
गाह्रो हुन्छ।
नेपालको मेरो भिडियो हेरेर उहाँहरूले मन पराइदिनु हुने धेरै विदेशबाट पनि फोन गर्नुहुन्छ, जस्तो फिकलमुनितिरबाट विदेशमा हुनुहुन्छ उहाँहरू होइन, तर मेरो व्यवसायलाई मन पराएर बातचित गर्नुहुन्छ, तर म पुऱ्याउनु सक्दिनँ, गाह्रो भइरहेको छ।
हजुर। गाह्रो भइरहेछ।
अब पठाउनु उता अलिकति त्यस्तै हो।
बोर्डर एरिया होइन, बोर्डरमा अलिक गाह्रै हुन्छ।
अनि तपाईँको अब हाम्रो कति नर्सरीहरू अब नेपालमा साथीहरूको छ, उहाँहरूको कन्ट्याक्ट नम्बर पनि दिने गरेको छु मैले, त्यहाँबाट लानुहोस् भनेर।
हजुर। ए ए ए
एकअर्कामा नर्सरी मिल्यौँ भने चाहिँ हामी राम्रो हुन्छ।
सहज हुन्छ नि त होइन काम गर्नु।
जस्तो मलाई माग्नुहुन्छ नेपालबाट, अनि मेरो साथीहरूको नम्बर दिएपछि उहाँहरूले धेरैलाई पठाइदिनु भयो, नेपालमै छ नि त नर्सरी। अब पशुपति एरियादेखिको त फिकल इलाममा त धेरै छ नि त, पहाडी क्षेत्रमा छ।
हजुर।
अब झापातिर त पहिलादेखिको हो, अब अहिले पशुपति एरियामा गरेको पनि धेरै भएको छ नि, पशुपति फिकल नेपाल इलाममा होइन।
हजुर। हजुर।
अनि वहीँबाट पनि त लानु सक्नुहुन्छ नि त, अब हामीले दिनु सकेन भने नम्बर चाहिँ तर हामी दिन्छौँ।
हजुर। यो हजुर, यो तलको के हो?
यो गदवरी हो तपाईँको।
यो गोदावरी
हजुर, यो दसैँ तिहारको लागि हो। यहाँ अलिकति 300 पर्छ, त्यहाँबाट उँधो चाहिँ हाम्रो यसकै खेती छ अब धेरै।
ए, यो सबै जातहरू लेख्नु भएको यसरी।
यो सबैको कलर र यसको भेराइटी छुट्याएको।
अहिले तपाईँसँग गोदावरीको कलर कति छ, भेराइटी र कलर कति छ अहिले?
अहिले हामीले तपाईँको मल्टिफोराको 30वटा कलर बेसी छ, जुन तल अझै बेसी राम्रो तल छ, तल गरौँ।
हजुर, हुन्छ जाउँ न, हुन्छ जाउँ न।
अनि सबै यसरी नर्मल हिसाबले बाँस काठ पातले बनाएर हामीले युज गर्न सकिन्छ भन्ने मेरो एउटा नर्सरी हो।
हजुर,
कुनै फर्स्ट सुरुमै सिमेन्टको पोस्ट र आइरन पोस्ट लाउनु पर्छ छैन। यसले मेरो तपाईँको यो बाँसले 5 वर्ष थेक्यो होइन, यसले 5 वर्ष थेक्यो, यहाँ माथिको जैको तै हो, कुने भनेको मुनि हो।
आफूसँग जे छ। हजुर हजुर हजुर।
अब अस्ति भर्खर यो फेरि हालेँ मैले, अब यसले 5 वर्ष थेक्यो, 10 वर्ष त कट्यो, माथि त हतपत कुन्दैन, किन चाहियो?
अनि आइरन पोस्ट किन चाहियो? होइन आफूसँग।
अब भोलिको दिनमा अब छोराछोरीले यो गर्छ गर्दैन, अब भक्कु इन्भेस्ट गरेर के गर्ने, तर भोलिको दिनमा फेरि खङ्ग्रङ्ग हुन्छ नि त होइन भन्नु त। अब यसलाई किन भक्कु इन्भेस्ट गर्ने?